एनए मिडियाका प्रबन्ध निर्देशक रोशन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेशजी। सर्वप्रथम सबैमा नमस्कार र अनौपचारिक कार्यक्रम भएकोले म सम्बोधन गरिनँ। सबैजनाले हिमालय एयरलाइन्सको वार्षिक उत्सव भन्नुभयो र मैले त्यो सुने, मैले गलत सुने जस्तो पनि लाग्यो या यहाँहरूले नै गलत भन्नुभयो। आज हिमालय एयरलाइन्सको वार्षिक उत्सव चाहिँ होइन, काठमाडौँ दमाम, दमाम काठमाडौँ सिधा उडानको चाहिँ वार्षिक उत्सव हो। यो चाहिँ म अलिकति सच्याउन चाहेँ। सर्वप्रथम हिमालय एयरलाइन्स, अस्पर ट्राभल र हिमालय एयरलाइन्सका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक बधाई र शुभकामना र साउदी अरबमा रहनुहुने सम्पूर्ण नेपालीलाई पनि बधाई। हामी प्रत्यक्ष रूपमा उड्न पाएका छौँ, सिधा उडान गर्न पाएका छौँ र म आफै पनि दुई पटक यात्रा गरेको छु। यहाँदेखि फेरि दुई पटक भन्दाखेरि दुई पटक नेपाल गयो भनेर नसोच्नु होला। यहाँदेखि नेपाल एकपटक, नेपालबाट यहाँ आउन एकपटक गरेर दुई पटक मैले ट्राभल गरेको छु। जहिले मैले ट्राभल गरेँ, when I was travel from Himalaya Airlines, I was really happy. म एकदमै खुसी भएँ। The hospitality was very good. हामी आफ्नो भाषामा कुरा गर्न पाइने र अधिकांश नेपालीको समस्या के हुन्छ भने अरू ट्राभल्स हामी लामो समय साउदीमा बसिरहँदै गर्दा हामीले के देखेका छौँ भने हामी धेरै नेपालीले भाषा नमिलेर भोकभोकै ट्राभल गर्नुपर्ने अवस्था, हामीलाई भेज खान मन लागिरहेको हुन्छ, भेजले भन्न नसक्ने अवस्था, चिकन खान मन लागिरहेको हुन्छ, चिकन चाहियो भन्न नसक्ने अवस्था, कतिपय मान्छेले भोक भोकै ट्राभल गर्न पनि बाध्य छन् र हिमालय एयरलाइन्स यसरी उड्दै गर्दा हामीलाई गजब भएको छ।
गजब ठाउँ हो।
भात माग्न पाइएको छ,
नमस्ते नमस्ते।
माग्न पाइएको छ, पानी माग्न पाइएको छ, यो सम्पूर्ण कुराहरू गजब भइरहेको छ। Yes, we are really enjoying. यसको अलावा म एक वर्ष अगाडिलाई स्मरण गर्न चाहन्छु। हिमालय एयरलाइन्सको कारणले गर्दा म लगायत हाम्रो नारायण सर हुनुहुन्थ्यो त्यतिखेर, हाम्रो हरि सर, दूतावासका प्रतिनिधि, अरू व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। हामी सबैजना हिमालय एयरलाइन्सको माध्यमबाट भिआइपी कक्षबाट हामी हिमालय एयरलाइन्सलाई स्वागत गर्न ग्राउन्डसम्म पुग्ने अवसर दिएको थियो। त्यो एउटा it was really a tremendous moment. एकचोटि त्यो याद गर्दै गर्दा आज पनि मलाई गजब लाग्छ। त्यो दुईटा यता र उताबाट पानी फुवारा फालेको फोटो मैले एनी मिडियामा सेयर पनि गरेका थिएँ, कतिले हेर्नुभयो। त्यसो गर्छन् भनेर हामीलाई थाहा नै थिएन। त्यो अनुभव लिन पाइयो। त्यो अनुभव मात्रै नभएर प्रत्यक्ष रूपमा धेरै नेपालीले यतिखेर सुविधा पाएको छ। अघि धेरै प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, यो हिमालय एयरलाइन्स आएर नेपालीले कति सुख सुविधा पाइसके, कति सुधार्नुपर्ने कुराहरू छन्। म यतातिर जान चाहिनँ किनकि यहाँहरू सबैले भनिसक्नु भएको छ। र अझै गजबको सुविधा त शरद सर आफैले पनि दिनुभएको छ कि। अब यहाँ हिमालयका साथीहरूलाई कतिको थाहा छ, हाँसी पनि राख्नु भएको छ। मैले 6 महिनामा पैसा तिर्ने मान्छे मेरै त होइन, एकजना साथीको, एकजना नेपाली दुःख पर्ने नेपालीको लागि मैले टिकट ल्याइदिएको थिएँ। एक फोनको भरमा टिकट काटिदिनु भएको थियो उहाँहरूले। उहाँहरूलाई सर त्यो मान्छेको तलब आएको छैन भन्दै गर्दा 6 महिनापछि मात्रै उसको तलब आइसकेपछि मैले तिरेँ। त्यो खालको सुविधा पनि उहाँहरूले दिनुभएको छ। त्यसको लागि एकचोटि ताली चाहिँ बन्छ प्लिज। उहाँहरूको यो खालको सुविधा कसैले एक फोन तपाईँहरूले जान छ, तपाईँसँग पैसा छैन, एक दुईजना मान्छे दुःख पाउने मान्छेहरूले अहिले तत्कालै पैसा तिर्न सक्दैनन् भने हामीले भनिदिँदै गर्दा उहाँहरूले 6-6 महिना क्रेडिट दिनु भनेको it's not a joke. र त्यो मान्छेले 6 महिनापछि तलब आएर तिर्न पाउनु पनि यो गजबको कुरा हो। तर यो 6 महिना प्रतिनिधि मात्रै हो, तर 6 महिना नै नजाओस्, यति धेरै जानु फेरि त्यो हानिकारक पनि हुनसक्छ। 1-2 महिनासम्म चाहिँ ठिकै छ। त्यसको लागि पनि म हृदयदेखि नै हाम्रो शरद सर लगायत अस्पर ट्राभल्सलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म त्यो सम्झिन्छु फेरि एक वर्ष अगाडि हाम्रो पहिला एनए मिडियाका ब्युरो प्रमुख हुनुहुन्थ्यो, रियाद ब्युरो प्रमुख सुरेश राज त्रिपाठी सरले लेख्नु भएको थियो एउटा हिमालय एयरलाइन्सको सिधा उडान काठमाडौँ दमाम भनेर। त्यो शीर्षकमा लेखिएको सिधा उडानको झन्डै 1 लाख सेयर भएको थियो एनए मिडियाबाट। एनए मिडियामा उहाँहरूले पनि गुण लाउनु भएको छ, हामीले पनि लगाएको छौँ। सायद त्यो नै हाम्रो सबैभन्दा भाइरल न्युज हो। 1 लाख सेयर हुनु भनेको it's not a joke.
त्यो जोक चाहिँ थिएन। It was 100,000 share from NA Media News। त्यसपछिका न्युजहरू हामी कतिपय कुराहरूमा अलिअलि आयौँ होला, तर त्यो जति न्युज भाइरल भएको थिएन र हाम्रो त्यतिखेरकै पहिलोचोटि भ्युज मोर देन 100,000 हाम्रो भ्युज पनि पुगेको थियो। हामी प्रत्यक्ष प्रसारण गर्न पनि पाएको थियौँ। यो सबै हामीले एक अर्काको भाइस भर्सा भएर काम गऱ्यौँ। यो अवसर दिनुभएकोमा पनि हिमालय एयरलाइन्सलाई र स्पेसली शरद सर लगायत टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अझै पनि आउने दिनमा अघि हाम्रो नारायण सरले भन्नुभयो जस्तै यदि स्केड्युल चेन्ज हुन्छ भने कसरी यात्रीहरूमाझ त्यो भन्न सकिन्छ, त्यो सूचना प्रवाह गर्न सकिन्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। तपाईँहरूले कहिले कहिले स्केड्युल चेन्ज गर्नुहुन्छ, तिनवटा फ्लाइटबाट एकचोटि दुईवटा झार्दाखेरि डेट चेन्ज भएका छन्, त्यतिखेर यात्रुहरूले दुःख पाइरहेको पनि हामीले सुन्दै आएका छौँ। तर त्योलाई अलिकति मिनिमाइज गरेर कतिपय अवस्थामा यहाँ एक दुई पटक लगेज छोडिएको घटनाहरू पनि छुटपुट सुन्न आइरहेका छन्, त्यसलाई पनि मिनिमाइज गर्नुहोला। र हिमालय एयरलाइन्स र स्पेसली अस्पल ट्राभल्स र सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै अझै पनि हामीलाई सुख सुविधा दिँदै गर्नुहोस्। हामी ट्राभल हिमालय एयरलाइन्स मात्रै गर्छौँ, त्यो हाम्रो ग्यारेन्टी भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई र सम्पूर्ण नेपालीहरूलाई हार्दिक बधाई भन्दै म बिदा हुन्छु। नमस्ते, thank you very much.
धन्यवाद रोशन सर। एन.ए.मिडिया लगायत रोशन सर र एन.ए.मिडियाका सम्पूर्ण टिमले हिमालय एयरलाइन्स दमाम काठमाडौँ सेवा सुरु गर्नुभन्दा अगाडिदेखि नै एकदमै सहयोग गर्दै आउनुभएको छ र अहिले पनि गरिरहनु भएको छ। उहाँहरू टिमलाई विशेष धन्यवाद दिँदै अब आफ्ना केही भनाइहरू राखिदिनु हुन समाजसेवी आदरणीय दिदी तुलसी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले।
म सिधै भन्न चाहन्छु, एकदमै सजिलो र खुसीको कुरा हो हामीलाई। हिमालय एयरलाइन्स सुरु भएकोदेखि नेपालीहरूको एकदमै सजिलो सुलभ, आफ्नो भाषा, आफ्नो मान्छे। जब हामीले त्यहाँ बसेपछि हिमालय एयरलाइन्सभित्र बसिसकेपछि हामीले आफ्नै घर आफ्नै उसमा बसेको जस्तै जब हामीले एक झप निन्द्रा लागेपछि पछि निन्द्रा खुल्दाखेरि ठ्याक्कै आफ्नै आँगनमा पुगेको जस्तो अनुभव हुन्छ। मैले पनि लास्ट 2017मा एन.ए.मिडियाले वर्ष व्यक्तित्व चुन्दाखेरि हिमालय एयरलाइन्सबाट मैले पनि एउटा इकोनोमी टिकट पाउँदाखेरि मलाई यो साउदी अरबमा 2 दशौँ बित्दाखेरि एकदमै ठुलो गौरवको सम्मान या गिफ्ट जस्तो मलाई प्राप्त गर्नुभएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमालय एयरलाइन्सलाई। र त्यसै बिचमा मैले पनि नेपाल जाने क्रममा एकपल्ट जाँदा र एकपल्ट आउँदाखेरि एकदमै खुसी र एकदमै आनन्दको अनुभव लिएको छु। र त्यसैले जति पनि हामीले साउदी अरबमा हुनुभएको दिदीबहिनी दाजुभाइहरू सबैलाई म यो भन्न चाहन्छु कि जति हामीले दुःख गरेर यहाँ जति जेसुकै भए पनि आफ्नै एयरलाइन्समा जाउँ, आफ्नै एयरलाइन्सको उसमा आनन्द लिएर आफ्नो भाषा, आफ्नो एयरलाइन्सको आफ्नो साधनामा चढेर जाँदाखेरि अनुभव लिनुहोस् भन्न चाहन्छु। र जहिले पनि अरू अरू देशको मान्छेले हाम्रो विमान छ, हाम्रो फ्लाइट छ भनेर सुनाइरहँदाखेरि कहिले कहिले चित्त दुख्थ्यौँ। अहिले त हामीले छाती ठोकेर भन्न सकिन्छौँ हाम्रो पनि हिमालय एयरलाइन्स छ, सिधै उडान भनेर म सबैलाई छाती ठोकेर अरू देशको मान्छेलाई म भन्दै गर्छु। अहिले पहिला त हाम्रो यस्तो छ, यसरी उडान छ, हाम्रो यस्तो विमान छ, हाम्रो यस्तो फ्लाइट छ भन्दाखेरि आफू त चुप लागेर बस्ने थियौँ। जब यो हिमालय एयरलाइन्स सुरुवात गर्नुभयो त्यहाँदेखि एकदमै गर्व लाग्छ मलाई। धेरै धेरै धन्यवाद हिमालय एयरलाइन्स परिवारलाई र सबै दाजुभाइ दिदीबहिनीहरूलाई जोसुकैलाई पनि हाम्रो हिमालय एयरलाइन्सको बारेमा सुनाएर उहाँलाई आनन्दको ऊ लिनुहोस् भनेर उहाँलाई भन्नुहोस्। जो नचिनेको मान्छेहरू होला त्यसमा पनि तपाईँहरूले जो कोहीले पनि उनीहरूलाई सम्झाउने कोसिस गर्नु। एकदमै हाम्रो भनेको हाम्रो नै हुन्छ। अरू भनेको हामीले ट्रान्जिटमा गयो भने कति वेटिङ गर्नुपर्छ, कसलाई सोध्ने, कहाँ सोध्ने, धेरै कुराको टेन्सन हुन्छ। त्यसैले सबैजना हामी दाजुभाइ दिदीबहिनीहरू जो पनि साउदी अरबमा हुनुहुन्छ सबैजना हिमालय एयरलाइन्स नै प्रयोग गर्नुहोस् भन्न चाहन्छु। र यस हिमालय उडानको एक साल एक वर्ष पुरा भएको अवधिमा वर्षको वर्षोत्सव मनाउँदै गर्दाखेरि एकदमै खुसी लागेको छ मलाई। यो भन्दै अब आउँदो दिनमा पनि यसरी नै प्रगति हुँदै जाओस्, फुलोस् फुलोस् भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।